रिसोर्टमा welcome drinks. Hi,
Yeah.
welcome drinks पिउनु मिठो छ? वाटरमेलन।
उता त गाउँ के हुन्छ?
खै के गाउँ हो त्यो? यतापट्टि कस्तो राम्रो गाउँ रहेछ। Greenery. Reception, Mr. Sabin Gurung here. हामी चाहिँ वेटिङमा।
हजुर। ए हजुर।
अहिले चाहिँ हामी रुमतिर जाँदै सबिन गुरुङ अगाडि अगाडि एकजना स्टाफले गाइड गर्दै हुनुहुन्छ अगाडि। कस्तो राम्रो रहेछ ठाउँ, वेदर पनि कस्तो राम्रो। प्रपर्टी गइगयो कि रुममा। अब यहाँ त यस्तो पो रहेछ पुरा। Welcome, birthday balloon, happy birthday to you पनि रहेछ। Hello mister Sabin Gurung,
Hi. Wow.
राम्रो रहेछ।
Specially thank you के अरे Prabina Gurung है, दिदीलाई बर्थडे सेलिब्रेसन चाहिँ राम्रो गरिदिएको रहेछ।
Prabina Gurung स्पेसल फिल गरायो भनौँ न। यहाँ त पुरा यस्तो पो बनाएछ अझै। यो चाहिँ पर्दा, यो त बाहिर बाल्कनी रहेछ। बाहिर चाहिँ यस्तो रहेछ। ओभरअल राम्रै रहेछ, राम्रै राम्रै रहेछ होइन त? यो चाहिँ म यहाँ कम्प्लिमेन्ट्रीमा black coffee favourite, milk, sugar, green tea, green tea. यहाँ चाहिँ यो त बार हो, यो चाहिँ कम्प्लिमेन्ट्री होइन। बाथरुम कस्तो छ यहाँको? बाथरुम छ। त्यसपछि फेरि आयो बर्थडे केक। मेरो बर्थडे त पुरै स्पेसल भइसक्यो त। Thank you Parna. Cookie पनि रहेछ अझ यहाँ।
यो चाहिँ बेगनासताल रहेछ। यता फेरि अर्को रूपाताल छ। यताबाट अलिक छेकी यो रूपाताल, यो बेगनासताल, यो रूपाताल। भ्यूहरू त दामी रहेछ
उफ, गर्मी भयो।
रूपाताल।
Hello. Right now we are in Rupa Resort, Rupakot Resort.
कहाँ right now? रूपाकोट resort बिर्स्यो।
We are doing enjoy here.
यहाँनिर यो चाहिँ रूपाताल। रूपाताल चाहिँ सानो रहेछ, बेगनासताल बरु ठुलो छ। बेगनासताल त राम्रो पनि छ, फेवातालभन्दा राम्रो लाग्छ मलाई त। यतातिर स्विमिङ पुल छ। स्विमिङ पुल अहिले कस्तो घाम भयो, स्विमिङ घाम भयो कि अहिले है।
Swimming खेल्छु म अहिले।
अहिले स्टार्ट गऱ्यो, अहिले स्विमिङ गऱ्यो भने त कालो हुन्छ। त्यसै त झन् दुलेगौडा गएर कालो भयो डढेर गर्मीले। अहिले झन् यहाँ स्विमिङ, यो घाममा स्विमिङ गर्न लाग्यो भने त डढेर कालै हुन्छ। यो तल चाहिँ उनीहरूको आफ्नै यो रिजोर्टको आफ्नै फार्म रहेछ। के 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 लगाउने खेतहरू, धान खेतहरू। ए देखेन है, छेक्यो यो रुखहरूले। यो के को अमलाको रुखहरू रहेछ, सबै फलफुलको रुखहरू लगाएको छ। बार्बिक्यू जोन, बेलुका बार्बिक्यू गर्ने। सबिन गुरुङको फोन आयो।
हजुर होइन,
यहाँ चाहिँ
हेलो, हजुर होइन,
स्विमिङ
यहीँ रिसोर्टमा आइपुगेँ म।
पुल यहाँनिर छ, तर कस्तो घाम रहेछ।
हजुर,
तर त्यसको ओपनिङ टाइम फेरि 8 AM to 7 PM रहेछ।
है लाग्नुपर्ने हो त।
तर कस्तो स्विमिङ चाहिँ यहाँ छ, यता जान नपाउँदो रहेछ, चप्पल लाएर जानु पर्दो रहेछ।
हजुर, 19,000 भने भोलि बिहानको दुईजनाको, भोलि बिहानको लन्च चाहिँ छैन, नदिएको।
नजिक भयो अहिले, मजा आयो। यता माथि माथि हेर्नु, माथि हेर्नु, मजा आयो।
खासै राम्रो नरहेछ। एक्सर्साइज आज धेरै पछि स्विमिङ खेल्नु भयो।
पुरै गगल्स लाएर अनि डिनर। सेभेन गुरुङले वेट गर्न सकेन,
म त खाइसकेँ।
खाइदिएको। मिठो रहेछ। के के हजुरको?
Chicken rice.
मेरो त ब्राउन राइस। रातिको भ्यू रूपाकोट रिसोर्टबाट तल बेगनासताल, रूपातालतिर हेर्ने भ्यू झिलिक्क, कस्तो रमाइलो। पानी आयो अहिले। यो त कहाँ होला है?
कता?
भ्यू फ्रम रूपाकोट रिसोर्ट। कुहिरो लागेछ सबै। Good morning, hello, good morning.
Good morning to you. Have a good day.
अब हामी कहाँ जानु लागेको?
Oh, ready to having breakfast.
Breakfast.
Yeah.
सबै कुहिरो लाएर डम्मै बन्द भइजाने रहेछ। ल हिँड्नु हिँड्नु, चलो चलो चलो। फुलहरू। Hi baby,
Yeah.
Breakfast
Breakfast time.
मिठो रहेछ,
Yeah. Yummy.
Yummy yummy. View यस्तो छ अहिले, सब बन्द भयो कुहिरोले, केही देखेको छैन। ओन्ली सबिन गुरुङ देखेको छ यहाँ ब्रेकफास्ट। डाइटिङमा सबिन गुरुङ थोरै, म चाहिँ धेरै। अब चाहिँ जाने बेला भयो हाम्रो, चेकआउट भयो। सबिन गुरुङ स्कुटर निकाल्दैछ। बाई बाई रूपाकोट रिसोर्ट, राम्रो भयो। अब हामी जान लाग्यो। कस्तो रह्यो मुटु स्टे?
Excellent.
Excellent रह्यो।
Job. Yeah.
रूपाकोट रिसोर्टको मेन इन्ट्रान्स गेट
Bye bye.
यहाँबाट ट्याक्क रूपाकोट रिसोर्ट। अब सिधै ओह्रालो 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 जाने।
यही गाडी होला, यही गाडी होला
यो गाउँ जाने गाडी होला नि, यो गाउँबाट फर्किँदैछ जस्तो छ। यो गाडीभन्दा अगाडि हिँड्नुपर्छ फेरि हामी, नत्र भने गाह्रो हुन्छ। डेन्जर बाघवाला रहेछ नि त गाडी पनि। बाटो त सबै राम्रो रहेछ, तर अब जाने बेलामा चाहिँ ओह्रालो हुन्छ। अब हामी घरतिर लाग्यो। अब हामी चाहिँ रूपाकोट रिजोर्टबाट तल झरिसक्यो सातमुनि। बाटो कस्तो राम्रो रहेछ यतातिर। कास्कीतिर त प्रायः जस्तो सबै उसहरू राम्रो बनाइसकेको है, डेभलप भइसकेको रोडहरू कस्तो राम्रो बनाएको। सातमुनिबाट माथि बेगनासतालतिर जाने बाटो
राम्रो बस जस्तो भयो,
कस्तो राम्रो बाटो बनाएको। अगाडि अगाडि ट्रकले डिस्टर्ब गर्यो।
बस जस्तो भयो।